प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
कष्टमा परमेश्वरमाथि आशा राखेर सहनेले छुटकारा पाउँदछ। यशैया 40:30 र 31। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यो कुरा यशैया अगमवक्ताले बेबिलोनमा कैद गरेर लगिने बेला इजरायलीहरूको निम्ति बताउनु भएको थियो। बेबिलोनीहरूले इजरायलीहरूको देश यरूशलेमको मन्दिर नष्ट गरेर उनीहरूलाई कैदमा लगेपछि यहुदीहरू बेबिलोनीहरूको कमरा कमारी भएर बस्नु पर्यो। तिनीहरूको अन्याय सहनु पर्यो र आफ्नो स्वतन्त्रतामाथि जिउनु पाएन। यसकारण उनीहरूमा यस्तो प्रश्न थियो कि परमेश्वरले उनीहरूलाई भुल्नुभयो भनेर। यसकारण उनीहरू बेबिलोनीहरूद्वारा कैदमा लगिनु पर्यो र यस्तो निराश र कमजोर अवस्थामा पर्नु पर्यो, किनकि उनीहरू परमेश्वरको विरुद्धमा गएका थिए। तर यो पदले चाहिँ यहुदीहरूको निम्ति आशाको कुरालाई देखाउँदछ अनि आशा चाहिँ यही थियो कि त्यो कठिन अवस्थामा पनि जसले आफ्नो आशा भरोसा परमेश्वरमाथि राख्दछ, परमेश्वरले उनीहरूलाई त्यो दासत्वबाट छुटकारा दिनुभएर फेरि उनीहरूको देशमा फर्काएर ल्याउनुहुनेछ। यस पदमा युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन् भन्ने कुराले मानिसको सीमित क्षमताको कुरालाई देखाउँदछ। हामीले आफ्नो बल शक्तिमा निर्भर हुँदा एक दिन हामी थाक्छौँ, किनकि हामी सीमित मानिस छौँ। तर परमप्रभुमा आशा राख्ने मानिसको बल फेरि नयाँ हुनेछ अनि गरुड झैँ माथि माथि उड्नेछ, दगुरेर पनि थाक्ने छैनन् र हिँडेर पनि मूर्छा पर्ने छैनन्। यो भन्नुको अर्थ हामीलाई संसारमा धेरै कुराहरूको चिन्ता, फिक्री, अवस्था, परिस्थितिले हामीलाई कमजोर र दुर्बल बनाइरहेको हुन्छ र जब हामी आफ्नो बल शक्तिमा भर परेर समाधान गर्न खोज्छौँ तब हामी थाक्छौँ। तर यदि हामी परमेश्वरमा आशा राख्छौँ भने उहाँले हामीलाई त्यो कुराहरूसँग लड्ने बल दिनुको साथै त्यसमाथि विजय गरेर छुटकारा पनि दिनुहुनेछ। तर परमेश्वरमा आशा राख्ने क्रममा हामीले धेरै कुराहरूसँग सङ्घर्ष गरिरहनु परेको हुन सक्छ, जस्तै परिवारमा घटी कमी अभाव होला, जीवनमा निराशपन, परिवार आफन्तमा हेपिएको अवस्था होला, काममा अन्याय दुर्व्यवहार सहनु परिरहेको होला र आदि इत्यादिहरू। र यो कुराहरू हाम्रो जीवनमा आइपर्दा हामीले परमेश्वर कहाँ हुनुहुन्छ अथवा परमेश्वरले हामीलाई भुल्नुभयो भन्ने प्रश्न यहुदीहरूले गरे जस्तै हामीमा पनि यस्तो प्रश्नहरू आउन सक्दछ, जस्तै आफ्नै कारणले परिरहेको पनि हुन सक्छ। तर यो पदले हामीलाई यही उत्साह दिँदछ कि यस्तो अवस्थामा पनि स्थिर भएर सहन्छौँ र परमेश्वरमा आफ्नो भरोसा आशा राख्छौँ भने हामी गरुड झैँ माथि माथि उड्नेछौँ र कहिल्यै थाक्ने र लोट्ने छैनौँ। यसको अर्थ परमेश्वरमाथिको हाम्रो भरोसाको कारण परमेश्वरले हामीलाई जीवनको कठिन परिस्थितिबाट छुटकारा दिनुहुनेछ। त्यसैले समस्या आयो भनेर हामी आत्तिनु हुँदैन, तर सहनशील भएर परमेश्वरमा आफ्नो भरोसा राख्नु पर्दछ। आमेन।